यस्तो माया गर्ने बुहारीलाई म किन उल्टो तरिकाले व्यवहार गर्छु? अनि सासूकोमा व्यवहार चेन्ज हुन थाल्छ। 4-5 महिना भयो, अब सासू र बुहारीको बिचमा यो हुन्छ। प्र्याक्टिकली यदि मेरो लाइफमा मैले धेरै गरेको छु है, यो हुँदै जाँदा 5 महिनापछि के हुन्छ त? सासू त अब मर्ने भइन्, 6 महिनामा यस्तो हुन्छ भनेको छ। भनेपछि बुहारी फेरि दौडेर विधवा बाटोमा पुग्छ। विधवा, बरु सासू मर्नुभन्दा पहिला म मर्छु, किनभने हामी दुइटाको बिचमा नि यति राम्रो सम्बन्ध भएको छ, अब त उहाँभन्दा पहिला म मर्नुपर्छ, कि त त्यसलाई एन्टिडोट अथवा त्यसलाई उल्टो हुने कुरो चाहिँ दिनुहोस्, म फेरि औषधि खुवाएर उनलाई ठिक पार्छु भन्ने तरिकाले जाँदा अनि विधवाले भन्छन्, तिमीहरूको व्यवहार बिग्रेको हुनाले मैले विष दिएको होइन, तिम्रो व्यवहारमा पहिला सुरुवात तिमीबाट गर भनेर नि। यदि संसार परिवर्तन गर्नु छ त सुरुवात तिमीबाट गर, बट अननोनली, तिमीलाई थाहा छैन तिमीले के सुरुवात गर्यो भने मायाको कुरा सुरु गर्यो। सुरु गरेपछि अनि पक्कै पनि मैले त त्यो भिटामिन दिएको थिएँ, सासु त मोटाउन थाल्यो भने होइन, म त फुल्लिएर मर्न लाग्यो कि भनेर सोचेँ त, ए त्यस्तो पो हो भनेर नि। अनि अब त दुइटाको बारेमा ठिक छ नि, पहिला हामी सुरु गर्न चाहँदैनौँ कि पहिला अर्कोबाट भइदियो भने म हुन्छ भन्ने तरिका नि यो छ कुरो। म आउँछु तपाईँहरूलाई एक्जाम्पल सुरुवात कसरी गर्ने हो भन्ने। त्यसैले आफ्नो व्यवहार नै आफ्नो गहना हो। हामी झरीजुत्तै भएर भएका चाहिँ मेरो गहना भन्छौँ नि, this is nothing like that. यो आफ्नो गहना नै आफ्नो व्यवहार हो। हामीले जुन व्यवहार देखाउँछौँ नि, हो त्यो व्यवहार नै गहना हो। हामी बच्चालाई उसले गरे नमस्ते त फर्काइदिँदैनौँ भने नि, अनि हामी चाहिँ उसले व्यवहार चेन्ज भएन, उसले गरे भएन भन्ने तरिकामा नि हामी जानु बेकार हुन्छ। त्यसैले आफूले इज्जत पाउन अरूलाई इज्जत गर्न जान्नुपर्छ पहिला। यो व्यवहारिक रूपमा लागू गरौँ। मेरो लाइफमा मैले गरेको छु, अहिले आउँछु म तपाईँहरूलाई भन्नलाई। त्यसैले जे रोप्यो त्यही उम्रिन्छ क्या। तपाईँले जे बिउ रोप्नुहुन्छ नि त्यही बिउ। सकारात्मक रोप्नुहोस्, सकारात्मक उम्रिन्छ, नकारात्मक रोप्नुहोस्, नकारात्मक उम्रिन्छ। यसमा कुनै पनि हुनै छैन। धान रोपेर कोदो खोज्नु केही छैन, अथवा कोदो रोपेर नि धान खोज्नु पनि केही पनि छैन। यसैलाई हो पावर अफ पोजिटिभ थिङ्किङ भनेर भनिने नि, यही नै हो सकारात्मक सोच भनेर। त्यसैले म यहाँ ताराजी, दीपकजी र हरिजी, तपाईँहरूको इफोर्टले नि मलाई ऊ भयो, आज यहाँ नि यहाँहरूसँग भेट्ने मौका पाएँ। रियल्लीमा I would like to congratulate you है, तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। र त्यसैले हामी श्रीमद् भागवत गीताको कुरा हामी पनि सायद स्कुलै छोडेर अथवा के गरेर नि गीताको पाठ छ, एक छ, नौ छ, सप्ताह छ भनेर हेर्न जान्छौँ, सुन्न जान्छौँ। त्यसको 18 अध्यायको मिनिङ के हो त? कर्म गर, फलको आशा नगर भन्ने हो। कर्ममा हामीले गर्ने कुरालाई नि हामीलाई कस्तो फिल हुन्छ भने नि, आहा, एकचोटि कसैलाई नमस्कार गर्यो फर्काएन, दोस्रोचोटि गर्यो फर्काएन, तेस्रोचोटि त यसलाई किन गर्ने, यसले त फर्काउँदैन, म किन? हेर्नुहुन्छ, भन्न चाहिँ गीतालाई हामी साक्षी राखेर ढोग्छौँ, तर हामीमा प्रत्येकमा हेर्नुहोस्, हामीमा गीता जहिले सुरु भयो 1775मा त अमेरिकाले हाम्रो सुरु हुनसाथ उसले गीता उ गरेर नि उल्था गर्यो। त्यसपछि फ्रान्सले गर्यो 3 वर्षमा 1778मा, र 80मा जर्मनीले गर्यो। अनि अहिले हामीमा भन्दा धेरै गीता पढाइ उता हुन्छ। र किन हुन्छ भन्दा नि यही नै हो, कर्म गर र फलको आशा गरमा नि उनीहरूले व्यवहारमा गर्न थालेका छन्, अनि हामी चाहिँ ढोग्छौँ, पक्का हो। तर त्यही कुरो अझ गौतम बुद्धको देश भनेर भन्ने पनि गरिन्छ। गौतम बुद्धले भनेको कुरो के छ? एभ्री डे ध्यानमा बस्नुहोस् है, we do never. अनि मूर्ति नबनाउनु र मूर्तिको पूजा नगर्नु भनेको कुरो चाहिँ नि हामी गौतम बुद्ध चाहिँ हाम्रो प्राइड हो भनेर भन्छौँ, उनले त्यही भनेका छन्, मूर्ति नबनाउनु र मूर्तिको पूजा नगर्नु भने त्यो चाहिँ दिनदिनै भयो, त्यो नगरेर त निक्लिँदैन होला कि। हामी अनि प्राइडका साथ नै भन्छौँ नै नि, हामी सगरमाथाको अथवा गौतम बुद्धको जे गर भने उनीहरू हाम्रा हुन्, तर उनीहरूले गर भनेको कुरो अरूले गर्छन्, अर्कै ठाउँ पुग्छन्, हामीलाई चाहिँ त्यो हुँदैन। त्यसैले अर्को कुरो यथा दृष्टि तथा सृष्टि, जे भिजन राख्ने हो नि इन्भेन्सन त्यो हुन्छ। त्यही नै हो कर्म गर फलको आशा। 18 अध्यायले भन्ने कुरा यही नै हो। हामी थिममा अरू कुरो केही पनि छैन, यही कुरो कथा त धेरै सुन्छौँ तर थिम यही नै हो। त्यसैले म हार्दिनँ, I don't lose anything, यो कमिटमेन्टका साथ जब अगाडि बढिन्छ नि पक्का हुन्छ। त्यही भएर अमिताभ बच्चनले उनले बाउले लेखेको कुरो, लहरों से डरकर नौका कभी पार नहीं होती, कोसिस करने वालों को कभी हार नहीं होती भनेर जब हामी कोसिस गर्छौँ, कोसिस गर्छौँ, कोसिस गर्छौँ, डेफिनेटली हुन्छ नै। र त्यो हामीलाई थाहा छ। साइन्समा कोही हुनुहुन्छ नि यहाँ साइन्सको? हेर्नुहोस् है त, कि म सक्छु कि म सिक्छु भनेर एकजना साइन्टिस्टले भनेका छन्। उनी हुन् थोमस अल्भा एडिसन। उनले, हामीलाई थाहा छ नि, हामी विद्यार्थीलाई भन्ने बेला चाहिँ उनले 9999 चोटि एक्सपेरिमेन्ट दोहोऱ्यायो भनेर, अनि दसौँ हजारको चोटिमा बल्ब बनायो भनेर हामी उनीहरूलाई भन्छौँ। तर त्यो गराउन नि हामी गीता त हामीले के, गीता त उनीहरूले सायद त्यसलाई बुझेका छन् कि त्यो कर्म गर फलको आशा नगर भनेर। त्यो इन्भेन्सनको लागि नि हामी कतिपय कुरामा नि सुरु गर्दा सुरु गर्दा ए भएन छोडिदिउँ अर्को गरौँ न, अनि फेरि त्यो छोड्नेले नि कम्प्लिट त अर्को गर्दै गर्दैन, छोड्दै जान्छ छोड्दै जान्छ, जीवनै छोड्छ। यो कम्प्लिट गर्ने कुरो नि। त्यसै भएर हामी यस्ता कुरालाई बिलिभ your self, आफैले आफैलाई विश्वास गरौँ भनेको हरेक कुरालाई नकारात्मक तरिकाले हेर्ने हाम्रो मानसिकता। एउटा कुरो आएको त ठ्वास्स अर्को नकारात्मक कुरो आइहाल्यो, यो तरिकाले हेर्ने कुरालाई छोडौँ। किनभने नि कुरा काटेर होइन विचार साटेर हेर, संसार सृजनशील छ। हेर्नुहोस्, हामी दुईजना बसेर तेस्रोको कुरा गर्ने भन्दा नि सेयरिङ गर्न थाल्यौँ भने नि definitely there will be invention हुन्छ। तर हामी दोस्रोले ए अब कुरो आउन सक्छ है, ए कस्ता कस्ता कुरा के लिएर आएका हुन् है, यसले के इनपुट र के दिन्छ र कस्तो हुन्छ, मैले अहिले के गरिरहेको छु र यो भिजन के हो भन्ने भन्दा धेरै कुरा त्यस्ता आउन नि सक्छ। किनभने सोचलाई यदि परिवर्तन गरिएन भने त्यो कुरा आउँछ। भन्न खोजेको आपके कर्म ही आपके पहचान है, वरना एक ही नाम के हजारौँ इंसान है। मतलब यहीँ पनि एउटै नामको दुईजना हुन सक्नुहुन्छ, तिनजना हुन सक्नुहुन्छ। मै एउटा जन्तीमा जाँदा 150 जनामा 6 जना त होमबहादुर फेला परेको थियो, तर प्रत्येक होमबहादुर थिए, तिनीहरू फरक थिए, आफ्नै कर्मले चिनिने नि, सबै नै कर्मले चिनिन्थे, नामैले मात्रै होइन। त्यसैले नि आपकी कर्म ही आपकी पहचान है, वरना एक ही नाम के हजारौँ इंसान है। यसको लागि नि you need to be positive and think positive. यसलाई कुन एङ्गलले यो पोजिटिभली लान सकिन्छ भन्ने ढङ्गभन्दा हामी उल्टो सोच्छौँ भने त अह त्यो होइन। त्यसैले बी पोजिटिभ थिङ्क। त्यसको लागि फेरि पनि भन्छु, बिलिभ your self. आफैले सक्छु भनेर विश्वास गरियो भने न हुने हो, अर्काले त गर्दैनन् भन्ने तरिकाले नि डेफिनेटली हुँदैन। त्यसैले गिभ भ्यालु टु अदर्स, अर्काको पनि मान्यता राख्नुहोस् अरूले के गर्दैछन् भन्ने कुरामा। किनभने नि value act as binding force for our families and society. हाम्रो परिवारलाई पनि र सोसाइटीलाई पनि त्यो भ्यालुले, जति अर्कोलाई भ्यालु दिइन्छ नि उति भ्यालु आफूले पाइन्छ। परिवारमा पनि श्रीमतीलाई नि गएर न वाह आज त तिमी कति राम्री छौ भनेर यस्तो मजासँग गफ गर्दाखेरि नि पुग्यो, कति रमाइलो, कस्तो राम्रो देखिएको छ, तपाईँ पनि खुब राम्रो हुनुहुन्छ नि, क्या हिरो जस्तो, यस्तै भन्छ। तर तपाईँ कुन सुरले के गरेर जानुभएको छ, घरमा पुगेपछि हेर न हाँसे कि कति भनेर भन्यो भने तुरुन्तै तँ नि कहाँ गएर आयो भनेर नि यो भनिहाल्नु इन्स्ट्यान्टली नि। हामी कुन किसिमको भ्यालु दिँदैछौँ, यही कुरालाई मैले अहिले भन्दैछु। यो भ्यालुको कुरोलाई मैले तपाईँहरूलाई भन्न खोजेको कुरो के भने नि, म रामपुर क्याम्पसमा पढाउँछु, तपाईँहरू, म त्यहाँको प्रोफेसर हो, तपाईँहरू त्यहाँ पुगेर आफ्नो बच्चा पढ्छन् र पढाउँछन् भने नि, अनि मैले अहिले ओपनली छोड्छु, प्लिज आस्क आफ्नो बच्चालाई अथवा जो कोही, you just talk about my, मेरो बारेमा भन्नु होला। र हरेक विद्यार्थीले they don't tell, I too don't tell them the student, म तिनीहरूलाई एकाडेमिक चिल्ड्रेन भन्छु र everyone they tell me academic father. शिक्षक र सरको कुरा भन्दा पनि नि यो व्यवहार हामी नि, म 25 वर्षदेखि त्यही गर्दैछु र तपाईँले सुरुको 25 वर्षदेखिको अहिलेसम्मको नि कुनै पनि विद्यार्थीलाई मेरो बारेमा सोध्नु होला। अनि मैले अहिले तपाईँहरूलाई अघि भनिएका कुराहरू नि यसै यो हुनसक्छ, यो हुन्छ, विथ डुइङ, तपाईँले के गर्दै हुनुहुन्छ त्यही कन्फिडेन्टका साथ म यहाँहरूलाई भन्न सक्छु। त्यस्तै सम्मानकै साथ भन्ने हो भने नि इभन स्टुडेन्ट अथवा पिएन दाजुभाइ दिदीबहिनीले पनि यदि मलाई पहिला नमस्ते गर्नुभयो भने उनीहरूले आएर यसरी पछाडिबाट कोट्याउँछन् र आज त हामीले जित्यौँ नि सर भनेर भन्छन्। Let them be the student, my academic children. उनीहरूले त्यो यो वातावरण मैले विद्यार्थीलाई अथवा मेरो एकाडेमिक चिल्ड्रेनलाई नि नमस्ते गर्दै गुड मर्निङ गर्दा म अहिलेसम्म कहिले नै सानो भएको छैन। हामीमा फिलिङै के छ भने नि, हे स्टुडेन्टलाई नै नमस्ते गर्छन् यिनीहरूले यो पहिला गर्ने भन्ने, म अहिलेसम्म सानो भएको छैन। र कसैले पनि नि चिनाउनु पर्दा नि बरु भन्छन् कि पहिला नमस्ते गर्ने सर हो है भनेर भन्छन्। यो त पहिले नमस्ते गर्छ अर्को भनेर कहिले पनि भन्दैन। त्यो तपाईँले आफूले व्यवहारले नि त्यो देखाउने हो। र त्यही भएर तिनजना हामी रामपुर क्याम्पसका हामी सम्मानित भएको छौँ। प्रचण्डले दिनुभएको थियो ह्याचरी एसोसिएसनको एउटा सम्मान। तिनजना मध्ये हामीले फोटो खिचेर त हाल्यौँ, अनि कमेन्ट लेख्ने चलन हुन्छ। And many of my academic children, what they have written, congratulation to Doctor फलानो, Doctor फलानो sir, and congratulation to our academic father Doctor Hom Bahadur Basnet भनेर त्यही एकै ठाउँ लेखिएको कमेन्ट हो क्या। हामी तिनवटा उस्तै टिचरहरू हौँ। It makes different if you change yourself. आफैले हो खोज्न चाहिँ त्यो सम्मान खोजिन्छ, तर आफू त्यो बारेमा नि अरूले दिन पर्ने, पहिला बिउ रोप्यो भने नै त्यहाँबाट फल्ने हो, तर पहिला नै पाउने आशा गरियो भने नि अह त्यो हुनै सक्दैन। त्यसै भएर मैले तपाईँहरूलाई अहिले पनि भनिरहेको छु, तपाईँहरू जो कोही त्यहाँका नि हिजो भर्खर मेरो एकाडेमिक चिल्ड्रेनहरू ऊ यहीँ भेट्न आउनु भएको थियो, यही फोर्ब्स कलेज। हामी कुनै अर्को थोक नि केही कुराहरू गर्न सक्छौँ कि भनेर ती चिल्ड्रेनहरूले नि सहकारी, कृषि सहकारीलाई स्टुडेन्टकै बेला पनि केही गर्न सक्छन् कि, दुइटैलाई हुने कुराहरू हुनसक्छ, आउन भनेर। अनि मोस्ट अफ the त्यहाँ धेरै student organization which are not involve with the politics, त्यहाँ त्यति अर्गनाइजेसनहरू छन्, त्यो अर्गनाइजेसनको हरेक अर्गनाइजेसनको प्याट्रोन मै छु, तर पोलिटिक्सको उमा I don't go anywhere. किनभने अहिले मैले अघि नै भने नि पोलिटिक्सको कुरा गर्ने मोटिभेसनको कुरा आउँछ, but I don't talk about the motivation for everyone, that is inspiration. त्यसैले खुसी रहने कुरोमा मैले के भन्छु भने हरेकले पेट मिची मिची हाँसेर गइयो भने नि हामी बिरामी भयो भनेर भन्दैनौँ क्या, बरु यो दुख्यो यता लाम्टा दुख्यो भन्ने चलन हुन्छ, म बिरामी भयो भने। तर अहिले झगडाको कुरा भयो भने 2 मिनट कोही झगडा गरौँ त एकैछिन नि मेरो ब्लड प्रेसर बढ्यो अथवा रिँगाटो लाग्यो वाकाक लाग्यो भनेर नि अहिले एम्बुलेन्स बोलाउनु पर्ने हुन्छ। लौ त अहिले यहाँ डिस्कसन नै कन्फ्रन्टेसनको कुरा गरौँ त, तर हाँस्ने कुरा गरौँ त मुर्छा परेर सबै हाँस्नुहुन्छ, तर बिरामी भयो भनेर नि कोही पनि। यो खुसीको कुरो यस्तै हो। यो जोक हजुरहरूले सुनिसक्नु भयो होला, म एउटा हजुरहरूलाई अर्को जोक पनि भन्छु। भन्न खोजेको थिएँ, smile is the electricity and life is battery. हामी जब मुस्कुराउँदै कुरा गर्छौँ नि हरेकसँग नि, हो त्यो मुस्कुराहटले नि हाम्रो लाइफको ब्याट्रीलाई नि सुरु गराउँछ। त्यसैले wherever and whenever you go, wherever and whenever we smile, हाम्रो ब्याट्री चाहिँ नि चार्ज भइहाल्छ अनि beautiful day will be the activated. हामी हजुरहरू छ नि, म सिरियस भएर नि फेरि एकदमै टेन्सनको उमा नि गफ गर्ने हो भने नि हजुरको अनुहारहरू पनि के हुन्छ, एकदम टेन्सनको रूपमा हुन्छ गरेर। जब म हाँस्दै कुरा गर्छु भने नि अवश्य सबैको नै मनबाट एकदमै स्माइलिङको कुरा आउँछ क्या। यही हो everywhere, even in the class, everywhere. कहाँ उ गर्न सकिन्छ क्लासमा भने नि 25 वर्षदेखि म त्यही गर्दैछु क्लासमा है, त्यसै भएर हुन्छ। अनि म पढाउँछु के भने माइक्रोबायोलोजी पढाउँछु म अहिले अझ पछाडि आउँला त्यो कुरालाई। र त्यसैले म एउटा जोक के भन्दा त्यो सायद सुन्नुभयो होला, बच्चाले मार्कसिट लिएर बाउलाई गएर मार्कसिट दिन्छ, यो धेरै टिचरहरूले सुन्नुभयो हुनसक्छ। त्यो दिइसकेपछि बच्चाले त्यो दिएको मार्कसिट हेर्न साथ बाउले त्यो नम्बर पढ्न थाल्छ, अङ्ग्रेजीमा 10, म्याथमा 9, साइन्समा 11, हेल्थमा 5, नेपाल यस्तो नम्बर देख्न थालेपछि त बाउलाई रन्का छुट्न थालिहाल्छ। उसले छोरोलाई यसरी गाली गर्छ, यसरी गाली गर्छ, बाफ रे बाफ। छोरोले अनि छोरोले ए बाबा भन् सुन, म एक थोक भन्छु भन्छ, के सुन्ने, यस्तो त नम्बर ल्याएछ अनि के सुन्ने। आमा पनि त्यही बेला आएर सुन्नु न छोराको कुरा भन्छ, तिम्रो छोरोले भ्याइसक्यो के को सुन्ने भनेर नि त्यो सुन्ने कुरै हुँदैन। उसले जानेको गाली गर्छ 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 अनि थाक्छ, थाकेपछि ए बाबु लो भन्न तैँले के भन्न खोजे हो भनेर भन्दा त छोरोले के भन्छ भने बाबा बाबा यो सर्टिफिकेट त दराजा फेला पारेको, यो त तपाईँकै हो भनेर भन्छ। हेर्नुहोस् है त, भन्न खोजेको कुरो यसको अर्थ के भने नि हामी न्याउरी मारी पछुतो भनेर भन्छौँ नि, डिसिजन चाहिँ गर्छौँ तर पछाडि आच्छा यसले गर्दाखेरि भएन भने पहिला why don't we, त्यसले नाम मात्रै हेरेर भए गाली गर्थ्यो र गाली नै गर्थेन, कसलाई गाली गरेछ, आफैलाई गाली गरेर छ। यो भयो भने यस्ता किसिमको डिसिजन हाम्रो स्कुलमा नि थुप्रै, किनभने जब पत्रिका आउँछ अनि मनलाई झलझल्ती देखिन्छ कहाँ यसो नगरे भए हुन्थ्यो भनेर नि। हो यो डिसाइड नि हामी आफैले गर्ने हो, अरूले पटक्कै होइन। त्यसैले त्यसलाई विचार गरेर किन नजाने भन्ने कुरा मात्रै हो। त्यसैले म अब यो हजुरहरूले सुन्नुभएको होला कथा, अरुणिमा सिन्हाको कथा। उनी भलिबल खेलाडी हुन्, इन्डियाकी राष्ट्रिय खेलाडी हुन्। तर एकचोटि बिहारकोमा ट्राभल गर्दै थिइन् ट्रेनमा, उनको गुन्डाहरूले चार पाँचजना गुन्डाहरू आए। अनि गुन्डाहरूले के गरे भने उनको सुनको सिक्री थियो, लुटे। लुटिसकेपछि लुटे मात्रै होइनन् कि अब यिनले अलि भद्रगोल पार्छिन् भन्ने भएपछि ती चार पाँचजना गुन्डाले अरुणिमालाई समाएर चलिरहेको रेलबाट नि बाहिर फालिदिए। Unfortunately, at the same time from the another side, अर्को साइडबाट के आइरहेको थियो भने नि अर्को ट्रेन आइरहेको थियो। अनि चलिरहेको ट्रेनबाट फालिएकी केटी अर्को चलिरहेको ट्रेनमा गएर ठोकिइन्। Then both the legs, दुइटै खुट्टा भाँचियो, मल्टिपल वुन्डहरू भयो। राति थियो, उनी त्यहीँ रहिन्। कराछिन् कराछिन्, कसैले सुन्नेवाला छैन। बरु मुसाले सुन्यो र मुसाले सुन्यो त के मान्छे त्यहाँ रहेछ भनेर त्यो घाउमा आएर झन् मुसाले टोक्न थाल्यो। लिगमा भएको मुसाले कति दुख्यो, कति के भयो होला, उनी अनकन्सियस भइन्। अनि बिहान उज्यालो भएपछि गाउँलेले देखे। गाउँलेले देखेपछि बरेलीको अस्पतालमा लिएर गएर भर्ना गरिदिए। भर्ना उपचार सुरु भयो। उपचार सुरु भएपछि अब जब बौरिन्, उनी होसमा आइन्, उनले भनिन् म अरुणिमा हो भनिसकेपछि अनि तीव्रता चल्यो। आजै अपरेसन गर्नुपर्छ, यिनी त राष्ट्रिय खेलाडी रहेछन् भनेर अपरेसनको कुरा भयो। अपरेसन हुँदाखेरि it was not possible to keep one leg, देब्रे खुट्टा राख्न सम्भव थिएन। देब्रे खुट्टा काटियो, एम्पुटेसन भयो देब्रे खुट्टा। दाहिने खुट्टामा स्टिल हालियो, सानो सानो प्लेट हालियो, अनि स्क्रु लगाइयो र प्लास्टर गरियो। दाहिने खुट्टा येन केन चल्यो र 2 महिनासम्म उनको ट्रिटमेन्ट भएपछि she was discharge, बाहिर निक्लिन्। बाहिर निक्लिँदा दाजुले घर जाउँ भनेर नि भन्दाखेरि अरुणिमाले म घर जान्न भने। कहाँ जाने त भन्दा म बिछेन्द्री पाललाई भेट्छु भने। बिछेन्द्री पाल उनले अलरेडी सगरमाथा चढिसकेकी थिइन्, त्यसै कारणले नि म त्यो व्यक्तिलाई भेट्छु भनेपछि दाजुले बिछेन्द्री पाल भाटा लगे। अरुणिमाले बिछेन्द्री पाललाई भनिन्, दिदी, I want to climb the Mount Everest, म माउन्ट एभरेस्ट चढ्न चाहन्छु भनेर उनले भनिन्। त्यतिखेर नै बिछेन्द्री पालले के गरिन्, जुरुक्क उठेर अरुणिमालाई अङ्कमाल गरिन्। Then she told, you are already in Mount Everest because mentally you are there in Mount Everest. Physically to reach into the Mount Everest, I will help you. म तिमीलाई सहयोग गर्छु भन्ने तरिका भएपछि नि अनि उनलाई भोलिपल्टैदेखि अरुणिमालाई डिफ्रेन्ट टाइप अफ ट्रेनिङ गराउन लाए, जस्तो कि यो दौडिने, त्यसपछि फुटबल, भलिबल, यस्तो डिफ्रेन्ट टाइप अफ ट्रेनिङ र not even उनलाई कसरी पहाड चढिन्छ भनेर नि त्यो पहाड चढ्ने ट्रेनिङ सुद्धा दिइयो। It took completely 2 years, 2 वर्ष टोटल्ली लाग्यो। Ultimately in the same day जुन दिन उनको एक्सिडेन्ट भएको थियो, अरुणिमा, she was in the top of the world. सगरमाथाको चुच्चोमा उनी पुगेरै छाडिन्, जसको एउटा खुट्टो छैन, आर्टिफिसियल लेग अथवा प्रोस्थेटिक लेग भनेर भनिन्छ। उनी त्यो लिएर नि चढे। हेर्नुहोस्, भनाइको मतलब के भने नि हामी यति बलियो छौँ नि, our mind is so strong, तर त्यो हामी आफैलाई थाहा छैन क्या यो यति बलियो छ भन्ने नि हामीले त्यो उ गर्न सकेका छैनौँ। किनकि त यही माइन्ड यदि दह्रो भयो भने यही माइन्डले हामीलाई जोड्छ र यदि कमजोर भयो भने नि यही माइन्डले हामीलाई तोड्छ। It can make you and it can break you. यसले जोड्न पनि सक्छ, सकारात्मक भइयो यसले जोड्छ र नकारात्मक भइयो यसैले तोड्छ। हेर्नुहोस्, र यदि नकारात्मक भइयो भने we are strongly mental, जे पनि हुन्छ भन्ने नै आउँदैन क्या, हुँदैन यहाँ यो कारणले गर्दा हुँदैन, आयो कारणले यसरी मेन्टल भइन्छ, सकिन्छ भन्ने। तर यदि सकारात्मक भइयो भने मेन्टल्ली स्ट्रङ। किनभने नि मैले तपाईँहरूलाई भने म माइक्रोबायोलोजी पढाउँदाखेरि लगभग म इन्ट्री गर्दा ल्याबमा it was zero lab, केही थिएन। तर सकिन्छ। जब मैले माइक्रोबायोलोजी पढाउन, पहिला म सर्जरी पढाउँथेँ, सर्जरी पढाउने मान्छे म माइक्रोबायोलोजी पढाउन आएँ। माइक्रोबायोलोजी पढाउन किनभने मैले मास्टर पिएचडी मैले माइक्रोबायोलोजीमा गरेँ। अनि त्यो पढाउन आएपछि microbiology lab now out of the 38 lab this is the best lab. अहिले संसारमा जति पनि स्टुडेन्ट, सायद more than 200 student I have recommended throughout the world र they are doing master and PhD अहिले। अनि जहाँ पुगेका छन् उनीहरूले लेख्छन्, सर जुन बेलामा जस्तो प्र्याक्टिकल गराइदिनु भएको छ नि त्यसैले हामीले अहिले नाम राखेका छौँ भनेर यही मेसेज हो। तपाईँहरू कहीँबाट पनि भेटनरीमा पढेर गएका विद्यार्थी बाहिर छ भने नाम सोधेर भन्न सक्नुहुन्छ। I am not just joking and telling you lie. र अहिले पनि नि जो पनि हेर्न आउँछन् रामपुर क्याम्पसमा हेर्न आउने ल्याब भनेको नि 38वटा ल्याबमा नि हेर्ने भने ल्याब त्यही ल्याबमा लगेर मन्त्री आउँछन् अथवा जोसुकै आउँछन् देखाउन लाने त्यही ल्याब हो, पहिला बसन्त डाक्टर साहब ल्याबमा छिराइदिउँ भनेर। I became Rotarian in 2006.
Up to 12, भूकम्प जानुभन्दा अगाडि त्यो 6 वर्षको चितवन रोटरी क्लबमा the best Rotarian है हुने कसैले पनि नि, जब बेस्ट रोटेरियनको अवार्ड भएपछि उनीहरूले मेरो मुखा मात्रै हेर्थे, सर यो तपाईँको हो भने चाहिँ एनाउन्स त्यही हुन्थ्यो। अनि भुइँचालो गएपछि नै it was out from my side, किनभने नि भूकम्प गएपछि आठवटा जिल्लाको 52वटा भिडिसीमा नि I reach with the material. मेरो घर आइतबार नक्सा पास गर्नु थियो, शनिबार भूकम्प गयो काठमाडौँमा। त्यसपछि मैले एक वर्षसम्म नक्सा नि पासै भएन, त्यो पनि एक तले घर बन्दा।